साथीहरू, हजुर सबैमा आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल होइन मङ्गलै हुनुहुन्छ भन्ने। माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। त्यस्तै छ, मौसम खुल्ला छ, राम्रो छ, चिसो त ठिकै हो, यतिको चिसै छ, घाम लागे पनि चिसो हावा चलिरहेको छ होइन। अब एक्लै हो यो ठाउँमा, यो गाउँमा भनौँ होइन, पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ यो फ्यामिलीहरू बस्ने घरहरू होइन। त्यही भएर चाहिँ यहाँ बाहिर चाहिँ अलिक जोड जोडले बोल्न पनि डर लाग्छ कि कराइहाल्छ कि भनेर। यहाँको मान्छेहरू चाहिँ कराउने ओर्ने त गर्दैन र पनि एक किसिमको डर हुन्छ नि त। आजको दिन कति राम्रो, एकदम खुल्ला आकाश हेर्नु न, निलो आकाश देखिएको छ है, चारैपट्टि मस्त घाम लागिरहेको छ। हाम्रो कम्पनी परिसरभित्र भिडियो सुट गर्दै गरेको त गाडी पो आइदियो, गाडीको अगाडि के भन्नु होइन। साथीहरू, कति साथीहरूले सोधिरहनु भएको हुन्छ क्या, रोमानिया चाहिँ कति एजसम्मको मान्छे चाहिँ जानु मिल्छ होइन, कति एजसम्मको लिमिट छ होइन, कम्तीमा कति एजसम्मको जान मिल्छ र बढीमा कति एजसम्मको चाहिँ जान मिल्छ भनेर यो सम्बन्धी चाहिँ मैले भिडियो बनाइसकेको छु है साथीहरू, यो भिडियो हेर्नुहोला। र कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ रोमानिया चाहिँ कति एजुकेसन मानिसहरू चाहिँ जान मिल्छ होइन, कति पढे लेखेकोहरू चाहिँ जान मिल्छ कम्तीमा, यो सम्बन्धी पनि मैले चाहिँ बनाइसकेको छु। यो भिडियो पनि मजाले हेर्नुहोला साथीहरू, र मजाले जानेर बुझेर चाहिँ आउन भन्न चाहन्छु। यस्तै छ रोमानिया, राम्रै छ होइन। युरोपमा चाहिँ सबैभन्दा कम लागतमा आइपुग्ने देश जस्तो लाग्छ मलाई। युरोपका अरू देश जानुभन्दा हजुरलाई चाहिँ म रोमानिया आउने सजेस्ट गर्छु, किनभने यहाँ चाहिँ हजुर होइन कम लागतमा आउन सक्नुहुन्छ अरू देशको तुलनामा होइन। अब क्रोएसिया चाहिँ अब 12 लाख 15 लाख भन्न थाल्यो, अरे यस्तो महँगो महँगो देशहरू पनि छ नि त। स्पेन हजुरको चाहिँ अब स्पेन भयो, के भन्छ यो स्पेन भयो, पोर्चुगल भयो, अरू अरू देशहरू अब होइन, पोल्यान्ड भयो, अनि त्यसै गरी हजुरको यो जर्मनीहरू भयो होइन, इत्यादि देशहरू चाहिँ डाइरेक्ट जान एकदमै लागत बढी हुन्छ। त्यही भएर चाहिँ हजुरलाई चाहिँ म रोमानिया आउन सजेस्ट गर्छु, किनभने हजुर चाहिँ यहाँ केही महिना केही वर्ष होइन हजुरले चाहिँ कन्ट्र्याक्ट पुरा गरेर चाहिँ आफूलाई जानु मन लागेको देश चाहिँ जानु मिल्छ साथीहरू मजाले होइन। त्यही भएर अरू देश चाहिँ धेरै धेरै लगानी लगाएर जानुभन्दा चाहिँ म चाहिँ हजुरलाई चाहिँ रोमानिया आएको बेस्ट भन्न चाहन्छु। र हजुरहरू चाहिँ यहाँ आएर राम्रो छ, यहाँ सबै चिजहरू ठिकठाकै छ, हावापानी ठिकठाकै छ, यहाँको मानिसहरू पनि मिलनसारै हुन्छ होइन, त्यति साह्रो साह्रो गाह्रोमा पार्दैनन् होइन। त्यही हो, अब अलिकति हजुरले चाहिँ भाषा यहाँको सिकेर आउनुभयो भने चाहिँ अझै राम्रो हुन्छ। यहाँ चाहिँ अलिक भाषा सिकेकाहरूलाई चाहिँ एकदमै मन पराइन्छ। कस्तो चिसो हावा चलेको, यो हावा चलेको बेला फेरि यो ब्लग भिडियो सुट गर्दाखेरि एकदमै डिस्टर्ब हुन्छ। यस्तै साथीहरू, यहाँ चाहिँ यस्तो खालको घाँस पलाउन सुरु भएछ। यसलाई चाहिँ खोइ के साग भन्नुहुन्थ्यो हाम्रो गाउँ सरले होइन। जाडोमा चाहिँ जाडो बढेर लगत्तै चाहिँ एकदमै हरियोपन कम हुँदै गइरहेको अवस्था यहाँ यस्तै छ साथीहरू। हजुरलाई यहाँको चाहिँ अब कम्पनीहरूको बारेमा भन्नुपर्दा चाहिँ कम्पनी पछि नै अब नियम कानुनहरू फरक फरक हुन्छ होइन, आफ्नो कम्पनीहरूमा कस्तो के म्यानेजमेन्ट हुन्छ भन्ने कुरामा पनि फरक पर्छ। र स्यालेरीहरू पनि हजुरलाई चाहिँ अब कम्पनीहरूले होइन, कम्पनी अनुसारको अब उहाँ चाहिँ कस्तो के म्यानेजमेन्ट छ त, कस्तो के रुल्सहरू छ त, त्यही अनुसारको चाहिँ पैसाहरू दिन्छ। सुविधाहरू पनि त्यही अनुसारको चाहिँ हजुरलाई चाहिँ त्यही अनुसारको सुविधाहरू पनि दिन्छ भनौँ न। अब यहाँ चाहिँ कस्तो के छ भने हजुरको चाहिँ अलिक नेपालीहरूलाई अलिक दबाएर राखेको जस्तो पनि लाग्छ, किनभने कतिपय कम्पनीहरूमा चाहिँ अस्ति छुट्टी होइन, छुट्टीमा चाहिँ छुट्टीको दिन पनि काम लागेछन् र लोकलहरूको चाहिँ सम्पूर्णको अब त्यही हो 15 देखि 20 दिनसम्म छुट्टी है। अब मेन चाहिँ हाम्रो सरकार होइन, अब सरकार अलिक बलियो भएको भए, देशको अर्थतन्त्र अलिक बलियो भएको भए चाहिँ हामीलाई पनि त्यही अनुसारको मान सम्मान पाइन्थ्यो होला होइन। त्यही अब आर्थिक स्थिति कमजोर भएकोले गर्दा, हाम्रो देशको चाहिँ आर्थिक स्थिति कमजोर भएकोले गर्दा चाहिँ हामी पनि अलिक दबावमै पर्नु परेको हुन्छ। र कतिपय साथीहरूको फेरि छुट्टी भएको छ, यो सबै कम्पनीहरूले चाहिँ छुट्टी दिएन भन्न मिल्दैन। हाम्रो चाहिँ यहाँ दिदीबहिनीहरू पनि आउनुभएको छ सिलाइ बुनाइ कम्पनीमा होइन। उहाँ चाहिँ अब यहाँको मान्छेहरू पनि धेरै मात्रामा चाहिँ यहाँको दिदीबहिनीहरू पनि धेरै मात्रामा काम गर्नु हुँदो रहेछ। उहाँ पनि हजुरको चाहिँ यस्तै सेम यस्तै नै रहेछ। यहाँको मानिसहरूलाई चाहिँ धेरै छुट्टी दिने र एसियन मुलुकबाट जति पनि कामदारहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ अलिक छुट्टी चाहिँ कम, सेवा सुविधा कम भनौँ न। स्यालेरी त अलिक कम हुने भइहाल्यो, अब यहाँको र नेपालको तुलना त गर्नै मिल्दैन होइन। त्यस्तै हो साथीहरू। हेलो मित्रहरू, आजको दिन पनि बित्न लागेको अवस्था, अँध्यारो भइसकेको छ। भित्र बसेर यसो लेखपढ गर्दै बसेको होइन, बाहिर निक्लेको यस्तो झमक्क भइसकेको छ, अँध्यारो हुन लागेको अवस्था हेर्न सक्नुहुन्छ। जुन देखिरहेको छ आदि। यो चाहिँ नेपालबाट कतिको देख्दैछ, यहाँबाट चाहिँ यतिको देखिँदैछ जुनलाई। ओहो, जाडोको त कुरै नगर्नु साथीहरू, एकदमै जाडो छ। यस्तै हो। यो बोट हेर्नु न, यो अस्तिसम्म कस्तो हरियाली मजाको देखिन्थ्यो, अहिले भने एकदम रुखपात सबै हराएर चाहिँ मरे जस्तो देखिन्छ। तर मरेको होइन, यो यताबाट चाहिँ घाम डुब्दै गरेको अवस्था पहेँलै छ होइन। यस्तै साथीहरू, यता फुलबारी, यता फ्यामिली अपार्टमेन्टहरू छ कम्पनी परिषदभित्र।
के गर्नु, एक्लै बस्नु परेको छ होइन। बस्दिनँ भन्दा पनि कसरी कहाँ जानु के गर्नु है, यत्रो लगानी लाएर आएको छ। म चाहिँ रोमानियामा होइन, म चाहिँ युरोपको यो रोमानियामा चाहिँ यस्तो ठाउँमा बस्छु है साथीहरू, कम्पनी परिसरभित्र है, त्यो पनि एक्लै। अहिले त अब 10 महिना हुन लाग्यो र यी गल्लीहरू नै एकदम प्यारो लाग्न थाल्यो क्या। यी गल्लीहरू अब यहाँ जति गाली गरे पनि जे गरे पनि होइन, साउले माया गरे जस्तै लाग्न थाल्यो होइन। अब काममा पनि मन लाग्न थाल्यो, किनभने हल्का फुल्का चाहिँ यहाँको वातावरणमा यहाँको चहल पहलमा चाहिँ भिजेको अवस्था भन्नु पर्यो साथीहरू। यस्तै हो साथीहरू, हजुरहरू पनि अब रोमानिया नेपालबाट आउनुभयो भने चाहिँ नअत्तालिनु होला होइन। यस्तो सुख दुःख भइबस्छ जीवनमा, उतार चढाव भइबस्छ होइन। यस्तै अब नौलो ठाउँ, नौलो परिवेश, नौलो देशमा चाहिँ अलिक गाह्रै हुन्छ नयाँ नयाँमा। र हजुरहरू यस्तै गरी अब होइन काम गर्दै जानुहुन्छ, यहाँको वातावरणमा भिज्दै जानुहुन्छ, यहाँको भाषा सिक्दै जानुहुन्छ, काम सिक्दै जानुहुन्छ होइन। हजुरहरूलाई चाहिँ अनि एकदमै ठाउँ राम्रो लाग्छ, यहाँको मानिसहरू राम्रो लाग्छ होइन। यस्तै हो साथीहरू, नयाँ नयाँमा अलिक दुःख हुन्छ, अत्तालिनु चाहिँ हुँदैन है। यो चाहिँ हाम्रो डेलिभरी जाने गाडी होइन, उता दिदीको गाडी, उता चाहिँ साहुले दिएको हामीलाई गाडी हो पर सानो। यस्तै साथीहरू, बत्ती बलिसकेको अवस्था होइन। अहिले चाहिँ 4:30 मात्रै भएको छ है, साँझको 4:30 भनौँ न। 4:30मा चाहिँ यस्तो झमक्क भइसकेको अवस्था क्या। अलिअलि चाहिँ यो मोबाइलको ब्राइटनेस हाई गरेर चाहिँ देखेको हो। आकाश भन्ने अहिले पनि निलै देख्न सकिन्छ है, आकाश निलै देख्न सकिन्छ साथीहरू। यस्तै छ यहाँको होइन। यहाँको वस्तुस्थितिबारे भन्नुपर्दा अहिले अलिक जाडो छ यहाँको मौसम होइन, अलिक जाडो छ। अब चाहिँ छुट्टी सकेर होइन, यो सोमबारदेखि चाहिँ सम्पूर्ण कम्पनीहरू खोल्ने छ। दिल्ली एम्बेसी पनि खुल्छ होला सायद अब यो छुट्टीपछि। अनि त्यहाँ खुलेपछि चाहिँ उहाँ पनि एकदमै धुमधामसँग चाहिँ काम हुन्छ, छिटो काम हुन्छ है साथीहरू। अब कतिपय साथीहरूको चाहिँ काम अड्केको छ नि त्यो छुट्टीले गर्दा, उहाँहरूको काम पनि अब फटाफट हुन्छ एम्बेसी खोल्ने बित्तिकै। र अन्त्यमा चाहिँ हजुरलाई म के भन्न चाहन्छु भने होइन, यो ब्लग भिडियो मार्फत चाहिँ एउटा के जानकारी गराउँछु भने हजुरहरू चाहिँ होइन वैदेशिक रोजगारको लागि चाहिँ कामको सिलसिलामा रोमानिया आउँदैछ भने, यो कुनै पनि ठाउँ आउँदैछ भने चाहिँ अलिक होइन म गर्न सक्छु, जस्तो जे अवस्था आए पनि म चाहिँ काम गर्न सक्छु होइन, जस्तो जाडोमा पनि म काम गर्न सक्छु र जस्तो गर्मीमा पनि म काम गर्न सक्छु भनेर चाहिँ आँटेर आउनु होला है साथीहरू। किनभने यहाँ चाहिँ हजुरको काम हजुरहरूले भने जस्तो ठाउँमा पनि नपर्न सक्छ, किनभने कतिपय साथीहरूको चाहिँ यस्तै भइरहेछ। त्यही भएर चाहिँ अलिक आँटेर आउनु होला होइन। हजुरको काम चाहिँ जस्तो जे ठाउँमा पनि पर्न सक्छ होइन, बाहिर पनि पर्न सक्छ, भित्र पनि पर्न सक्छ। गर्मी मौसममा गर्मी ठाउँमा पनि गर्नुपर्ने हुन्छ, जाडो मौसममा जाडो ठाउँमा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हजुरहरू होइन अलिक आँटिलो भएर चाहिँ आउनुपर्ने हुन्छ है साथीहरू होइन। मर्दको छोरो अलिक एकदम मर्द भएर र दिदीबहिनीहरूको हकमा पनि दिदीबहिनीहरू अलिक आँटिएरै आउनु होला, किनभने हजुरले होइन यहाँ आइसकेपछि चाहिँ हजुरले भनेको काम पनि नआउन सक्छ है। अब भनेको काम नहुँदा चाहिँ अतालिनु हुँदैन, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ। यस्तै छ साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।